अब उहाँहरू दुई तिनजना मान्छेहरू भयो भने मात्रै सबै कुरा खुल्छ है। अब हामी त जहिले पनि आइहाल्छौँ है, हामीलाई त सूचना मात्रै प्राय हुन्छ।
हो, हामीले त अस्ति नै गरिसक्यो। उहाँहरूको सबैको नम्बर लिइराख्नु ल।
अनि उहाँहरूको समय
हामी
आज मैले पनि पछि आज हाजिर गर्छु।
मिलेपछि बैठक गर्नु पर्यो। र मैले एउटा नगर प्रमुखलाई एउटा अनुरोध मेरो के हो भने, अब यो मिटिङ हुँदै गर्ला,
हो,
नगरपालिकाले चाहिँ के भने कुनै पनि विवादित जग्गा भयो भने रोक्न सक्छ अघि। पहिले नगरपालिकामा सिधा थियो, अहिले वडामा छ कहीँ खुस्केला भनेर, त्यस कारण त्यो विवादित जग्गालाई चाहिँ एउटा रिटर्न वडालाई रोकिराख्नु भन्ने चाहिँ एउटा दुई लाइनको चाहिँ लेखिदिँदा सबै सुरक्षित हुन्थ्यो।
मैले पत्र पठाइसकेँ।
बाँकी चाहिँ छलफल गर्दै जाउँ होइन।
उहाँ पनि सम्बन्धित
हामी
यो पत्र पनि एउटा
मान्छे
सधैँ आउन तयार छौँ। सम्बन्धित मान्छेहरूसँग चाहिँ उहाँहरूको चाहिँ उपस्थिति पक्का गरेपछि मात्रै हामीलाई बोलाउनु पर्यो।
वडालाई होइन, आज मैले तपाईँलाई भनेको थिएँ, के भयो? किन आउनुमा इच्छा गर्नु भएन कि के हो?
होइन सर, मेयर साहब उठ्यो फोनै उठेन नि त। मैले हजुरलाई अनुरोध गरेको फोनै उठाउनु भएन, खै के भयो? 48
यतिका दिनसम्म फोनै उठाएनन्।
मैले हिजोदेखि गरेको एकजना।
पत्र काटौँ अब, पत्र काटौँ।
अशोकजी उहाँ काठमाडौँ हुनुहुन्छ अरे।
अनि पब्लिकलाई ठग्न त कहाँ पाउँछ त?
होइन, मोबाइलमा त थाहा हुँदैन कहाँ को कहाँ हुन्छ।
त्यही त।
पब्लिकलाई ठग्न पाइँदैन। जे प्रयोजनको लागि लिएको हो त्यसैमा प्रयोग हुनु पर्यो, होइन? होइन भनेदेखि चाहिँ तपाईँको हामीले अब फर्दर स्टेप्स चाल्नुपर्ने हुन्छ।
हजुरको सम्पर्क नम्बर पनि राखिदिनु होइन, म त पछि पछिल्लो पटक सम्पर्क गर्न सजिलो।
अनि फोन संवाद तपाईँको भएन?
नगरपालिकाको यहीँको मान्छे हो म पहिलो, थाहा छ?
होइन होइन, हो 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 कि
यहाँ त हजारौँ रेकर्ड होला, मेरो पनि रेकर्ड छैन भनेदेखि त अरूको रेकर्ड के होला र?
होइन होइन होइन, हजुरको सम्पर्क नम्बर अब
भिआइपी लिस्ट हुन्छ, अनेक लिस्ट हुन्छ, तै पनि
छ उहाँको छ
छ? ए हो,
अघिल्लो पटक पनि लेखिदिइसकेको छु मैले।
छ उहाँ।
अनि ल अझै पनि लेखिदिन्छु, कहाँ लेखिदिनु
उहाँको
होइन होइन, बसेर जनाइदिनु न त।
एकपल्ट हामीले यहाँबाट फोन पो गर्ने हो कि एकपल्ट गरौँ कि भन्ने खालको कुरा नि मेयर साहब।
सरले नै एकपल्ट गरिदिनु भए चाहिँ केही हुन्थ्यो कि।
त्यही त हो।
हामीले गरेको नउठेपछि त सरले गरेको त पक्का उठ्छ।
कहिले आउनुहुन्छ अरे उहाँ अशोक?
फोन नम्बर? कहाँ?
होइन, फोन नम्बर
थाहा भएन सर, खै
होइन, लेखिदिन्छु।
हजुरको हो, त्यहीँ लेखिदिनु।
बिजी छैन भन्नुभयो। अब मैले काठमाडौँमा पुऱ्याइदिनु भयो अशोक अग्रवालले छ नै सरको।
98 4 20 60 215। अब ल्यान्डलाइन पनि लेखिदिन्छु, 5 25 444। ल भयो।
हुन्छ।
ल
हामी यहाँ सबै नै छौँ सर, हजुर सबैजना छ।
तपाईँ आइसक्नु भयो? तपाईँहरूको अनिवार्य रूपमा के अरे नम्बर चाहिँ लेखिदिनु ल है।
ए ल हुन्छ।
त्यो
अस्ति आउने दुई तिनजना चाहिँ आउनु भएको छैन के अरे।
हाम्रो सरसँग चाहिँ मैले प्राइभेटमा पनि केही गफ गर्नुपर्ने भएको छ, म हजुरलाई फोन गर्छु है।
हुन्छ हुन्छ।
यसो बसेर अलिक
अब यसलाई के हो भने स्पष्ट रूपमा धरानमा विकास निर्माण होस् भन्ने कुरा भयो।
भन्ने हो।
र जस्तो उहाँ धनबहादुर विष्टजी हो पहिलो व्यक्ति मलाई 17 नम्बरमा अलिकति जग्गा खरिद बिक्री गर्न खोज्दैछन्, के हो कसो हो, हामीलाई त अप्ठ्यारो पर्यो भन्नुभयो उहाँले। अनि मलाई त्यस
तपाईँ त हाम्रो मनिषजीको बाबा हो।
अनि अर्को कुरा के भयो भने मेरो त्यति 17 नम्बरको वडा अध्यक्ष पनि त्यति बेला रोक्का थियो, उहाँले पनि भन्नुभयो।
परशुराम ढोका
अनि मैले भने के का लागि र त भन्दाखेरि एयरपोर्ट बन्ने भन्ने कुरा छ अरे, त्यस्तै छ भन्नु। अनि उहाँले त एयरपोर्ट बन्ने हो नि त भन्ने हो त एकदम के अरे घर घर जानु पर्दै पर्दैन होइन। लु कसले कसले भन्दाखेरि अनि उहाँले भन्नुभयो ल म उहाँहरूलाई सहित बोलाइदिन्छु, ल बस्नु, यसरी चाहिँ खुसुखुसु गर्नु हुँदैन भनेर मैले अनि पञ्चकन्या स्कुलमा विजय पौडेल हेडमास्टर थियो त्यति बेला, 17 नम्बर वार्डमा 150-200 मान्छेहरूलाई बोलाएर ल यस्तो यस्तो प्रस्ताव आएको छ, तपाईँहरू के गर्नुहुन्छ, यहीँ छलफल गरौँ, विकास निर्माणको कुरा हो, त्यसकारण तपाईँहरू पनि अलिकति हेरेर चलन चल्तीको हिसाबले तपाईँहरू पनि आउनुहोस्।
हेडमास्टर हुनुहुन्थ्यो
अनि उहाँहरूलाई पनि विचार तपाईँहरू बनाउनु त हुन्छ भन्दाखेरि उहाँहरूले बुट भन्ने एउटा के छ भने build ownership and ownership transfer भन्ने सिस्टम हुँदा छ, त्यसअनुसार बनाउने उहाँहरूले भन्नुभयो। अनि यदि सरकारले दिएन भने भन्दा दिएन भने पाइलट प्रशिक्षण केन्द्र भए पनि हामी खोल्छौँ भने। अनि त्यसो भए जग्गादाता र ऊ सबैलाई हामीले के लेख्यौँ भने त जग्गादाता कति धनी पनि छन्, कति त गरिब छन्, के गर्ने त भन्दा म्यानुअल वर्क जग्गादातालाई दिने, त्यो पनि लेखिदिएको छ करारमा, यो सामाजिक करार हो छ। अनि ल मानव बिक्री भएन भने के गर्ने त भन्दाखेरि जग्गा फिर्ता गर्ने कुरा पनि लेखिदिएको छ।
यदि बनेन भने। तर प्रयास भएको हो, सूर्यबहादुर थापा प्रधानमन्त्री भएको बेलामा पनि प्रयास भएको, पछि माधव कुमार नेपाल प्रधानमन्त्री भएको बेलामा पनि प्रयास भएको हो। र पछि जस्तो खोइ मनोज भट्टराई छन् कि छैन यहाँ, उहाँहरूले पनि पछि हवाई के अरे धरानको हवाई मैदान सरोकार समिति भनेर बनाउनु भयो, हो कि होइन?
छैन, यहाँ छैन।
अनि त्यो विजय जुन ऊ छ के अरे त्यो यति इन्कर्पोरेटेड प्रणालीको मान्छे पनि आएको थियो अरे त्यति बेला।
विजय श्रेष्ठ
म चाहिँ थिइनँ, म चाहिँ 7-8 महिना यहाँ हुँदाहुँदै म अञ्चलाधीश भएर पोखरा गएँ।
उहाँ चाहिँ सचिव अरे।
त्यसपछि स्थिति परिवर्तन भयो होइन। तर जग्गा धनीहरूले र त्यो सरोकार समितिले जहिले पनि पत्रकारले र एफएममा बोलाउँदा म हरेक पटक गएर भएको कुरा बताइदिएको छु, किनभने यहाँ सबै कुरा कागजमै छ। तर अब त्यति बेलाको जग्गाको दाम त थोरै थियो होइन। अब अहिले चाहिँ अचानक भयो। अहिले त मैले के सुन्दैछु भने जग्गा एयरपोर्टभन्दा बाहेकको पनि जग्गा व्यक्तिका नाममा राखेर किनबेच गरेको छ अरे भन्ने अहिले मात्रै सुने, मलाई थाहा छैन त्यो।
प्लटिङ भइसक्यो
त्यस कारण के भने अब सबै कुरा अब नगरमै हात छ। अब नगर प्रमुखले त्यो यति इन्कर्पोरेटरवालासँग पनि सम्पर्क गरेर है जग्गा धनी त जहिले पनि भन्दा आइहाल्छन्। त यसलाई चाहिँ अब टुङ्ग्याउनु राम्रो हुन्छ, सामाजिक करार छ र त्योभन्दा अगाडि कहीँ चिप्लिहाल्छ कि, जसरी हाम्रो कलेजको जमिन एकचोटि चिप्लियो नि वडाबाट सिफारिस गर्दा होइन, त्यसमा पनि हाम्रो मेयरले मद्दत पुर्याएको हो र त्यो मिल्यो पनि होइन।
एक घन्टा भित्रमा आइहाल्छ।
त्यस्तै मेरो चाहिँ एउटा अनुरोध के छ भने पहिले नगरपालिकामा थियो, अहिले वडा वडामा गएको छ। एउटा कागज चाहिँ विवादित जग्गा भनेर कुनै प्रकारको सिफारिस नदिनु खरिद बिक्री भन्ने चाहिँ मेयरबाट चाहिँ वडामा लेखेर दियो भने चिप्लिन नपाउला भन्ने मेरो भनाइ हो। मलाई लाग्छ जग्गा धनीहरूको पनि त्यही नै होला।
र अब सकिन्छ भने रोका पनि राखिदिँदा पनि हुन्छ।
अनि यता चाहिँ दुई उहाँहरूसँग छलफल गरेपछि हामी त जुन बेला खबर भयो सूचना पिएनले गरे पनि हामी आउँछौँ, हामीलाई त्यो मतलब छैन, हामीले त सूचना पाउने हो।
त्यसको लागि पत्र पठाइसकेको सूचना
पहिला यो नआउने
पत्र चाहिएन, साह्रै राम्रो।
चाहिँदैन।
पहिला एउटा विष्ट मगर एउटा परराष्ट्र मन्त्री भएको थियो, लोकेन्द्र बहादुर
लोकेन्द्र बहादुर
लोकेन्द्र बहादुर विष्ट
उहाँ पनि आउनुभएको थियो।
विष्ट मगर।
यो एयरपोर्टमा त धेरै सुरुको चाहिँ 18 सिटको मात्रै कोसिस हो हाम्रो।
अनि उहाँ मनोजकै
6 बिघा जमिन किनेको उनीहरूले र हाम्रो ऐलानी जग्गा दिने भनेर 18 सिटको मात्रै हो।
घरमा बैठक बसिएको थियो।
मात्रै हो, त्यो राष्ट्र कुरा भएको।
पछि 42 सिटको भनेपछि अनि त्यति बेला भएको
अनि मनोजले त्यतिखेर के भन्यो भने म एमालेको मान्छे भए पनि एयरपोर्ट ल्याउनु तपाईँले पहल गर्नु सक्नुहुन्छ भने म माओवादीमा आउँछु भनेर तल मनोजको घरमा बैठक थियो।
भाषणै गरेको।
मनोजले भनेको, तर अब खै अब त्यो त्यतिकै त्यतिकै भयो। त्यसपछि अर्को शेर्पा आयो, परराष्ट्र मन्त्री के एउटा शेर्पा आयो नि, शेर्पा आएको थियो। शेर्पा आउँदाखेरि अब यता कृपाश्वर के शेर्पा आएको थियो। शेर्पा आउँदाखेरि ऊ शेर्पा शेर्पा मिलेर ल्याउला भनेर त्यो पनि भएन। लास्टमा अब त्यो आङ छिरिङ परराष्ट्र मन्त्रीको पछि पछि दौड्दै दौड्दै प्लेन क्र्यास भएर गयो।
यतिकै सम्बन्धी मान्छे नै नल्याइकन चाहिँ यसको निष्कर्ष बुझ्दैन भनेर अरूले चाहिँ बुझ्नु भएको छ।
आज चाहिँ मैले हाम्रो दुईजना अन्य साथीहरूलाई पनि बोलाउनु पर्यो भनेर सोचेको थिएँ।
अहिले त के देख्यो भने उहाँहरू नै यो उसमा चाहिँ अझै पनि यो 14 कट्ठामा चाहिँ इन्भल्भ हुनुहुन्छ क्या जस्तो लाग्यो क्या, किनभने अहिलेको वातावरण त्यही क्रिएट गरिरहेको छ नि त।
अब चाहिँ उ गर्न
किनभने त्यहाँ एकजना चाहिँ किरण राई भन्ने हुनुहुन्छ, उहाँको नाममा जग्गा आयो, तर उहाँलाई त त्यो उहाँ न पूर्व जग्गा त नि हो न के हो, उहाँलाई त केही पनि थाहा छैन नि त। अनि त्यहाँसम्म पुग्नको लागि त यहाँ अहिले जो त्यहाँ चाहिँ
ए
ए तपाईँ हो।
त्यसो केही
हजुर, कागज
ए यो करार पत्र
यो लेख्ने भन्दा पनि एउटा छोटो चाहिँ के भन्नु मन लाग्यो भनेदेखि नि, जब रेलवाईमा हामी सबैको भेला गर्नुभयो, हाम्रो सर मेयर हुनुहुन्थ्यो त्यति बेला उहाँको एउटै शब्दले गर्दाखेरि धेरै ठाउँ हामी कुद्यौँ र यो जग्गा प्राप्त भएको अवस्था।
भन्नु।
त्यति बेला उहाँले एउटै मात्रै शब्दले म मोहित भएको चाहिँ पार्वती र महादेव आँखा चिम्लेर हिँड्दाखेरि चाहिँ सुनको डल्ला नाघेर गएको थियो, तपाईँहरूको हविगत यो नहोस् भन्ने शब्द उहाँले उपयोग गर्नुभएको थियो। त्यति बेला उहाँहरू पनि हुनुहुन्थ्यो होला।
होइन, एयरपोर्ट बनोस् भन्नका लागि।
भनिसकेपछि त्यो अर्थात् के थियो भन्दाखेरि अब यहाँ एयरपोर्ट आउँछ आउँछ, तपाईँले जग्गा दिएको अवस्थामा यदि जग्गा दिनु भएन भने भोलिदेखि विराटनगरै जानुपर्छ भन्ने अर्थमा थियो त्यो। त्यसो भएपछि मैले नै हो 50,000 कट्ठा बेचिसकेको र बाध्य भएर उहाँहरूले बाँकी रहेकोले मेरो पनि केही जग्गा अहिले परेको छ। 50,000ले मैले बेचेको, तर उहाँहरूले 28ले मात्रै पाउने। त्यो 28ले पाएको कारणले गर्दाखेरि चाहिँ यदि या त हामीलाई 50 चाहियो या हामीलाई जस्तोको जस्तो फिर्ता चाहिन्छ भनेर चाहिँ त्यो कागज चाहिँ यो कारणले बनेको। त्यसमा मैले 4-5 वटा बुँदा लेखी पनि दिएको छु, अहिले कसको हातमा पऱ्यो या परेन मलाई थाहा भएन।
हो, यी कारणले हाम्रो जग्गा फिर्ता हुनुपर्छ। अहिले पनि हामी के भन्छौँ भन्दाखेरि अहिले नै एयरपोर्ट बनोस् न, हामी जग्गा फिर्ता होइन थपिदिन्छौँ क्या साइडमा भएको।
ठिक छ।
तर 20 वर्ष अगाडि नै षड्यन्त्र के भएछ भन्दाखेरि सस्तोमा जग्गा लिने हिसाबले नै त्यति बेलै संरचना भइसकेको अवस्था रहेछ। अहिले आएर थाहा भयो नि त। र त्यति बेला ल जसले दिँदैन उसको घरमा म पटक पटक गएको छु कि तपाईँको भाइ छोरा काठमाडौँ पढ्छ, तपाईँ जानुहुन्छ, त्यति बेला तपाईँ त्यति अहिलेकै हिसाबमा त्यति बेला 1500-1600 थियो टिकटको दाम 20 वर्ष अगाडि। त्यति बेला यदि 4 पल्ट तपाईँ ओहोरदोहोर गर्नुहुन्छ भनेदेखि तपाईँको 50,000 त्यहीँ भेट हुन्छ, त्यहीँ मिट हुन्छ। त्यसले गर्दाखेरि अब तपाईँले दिनुपर्छ भनेर अहिले चाहिँ मैले गाली खाइरहेको छु फेरि। त्यही भएको हुनाले अहिले पनि म यो फिर्ताको लागि कुदिरहेको छु। उहाँले अहिले पनि मलाई नै भन्नुहुन्छ, तैँले त हिजो त यो भन्थेन। मैले भन्ने होइन, मैले त के भन्दाखेरि नगरपालिकाले भनेको उहाँलाई मैले यो पत्र लेखिदिएको छु। यो जुन फिर्ताको कागज पनि लेख्ने सहमति पनि थिएन, केही पनि थिएन। म यहाँ आउँदाखेरि चाहिँ बेलुका भएर भइरहेको थियो, जे जति छ यो लेखिहालौँ भनेर लेखेको। अब फेरि म चाहिँ सर हुनुहुन्थ्यो, अनि सरले त्यसमा एप्लिकेसन पनि गर्नुभयो, अशुद्धि शुद्धि पनि बनाइदिनु भयो, त्यही रहेको अवस्था हो। र जस त्यो एउटा शब्दले गर्दाखेरि हामी यहाँसम्म आयौँ। यदि त्यो शब्द प्रयोग नगरेको हामी जग्गा पनि दिँदैन थियौँ, हामीलाई सुनको डल्लै चाहिएको हुनाले दिएको।
त्यही कारण यही कारण मैले नगरपालिकाले लेखेको भनेको सल्लाह।
तर अहिले थाहा भयो क्या सुनको डल्ला आयो कि के को डल्ला आयो भने चाहिँ अहिले वर्तमानमा आएर अहिले चाहिँ कुटकुटमा हात लाग्ने स्थिति छ।
होइन, उखान टुक्कालाई चाहिँ जता अर्थ लाए पनि हुन्छ। धरानमा एयरपोर्ट आउँदा राम्रो हुन्छ भन्ने सन्दर्भमा, तर अब यहाँ राजनीतिकै रूपले गर्ने हो भने त कतिपय केस त गर्न पनि सकेनन्, उनीहरूको बेइमानी त देखियो। तर यसमा एयरपोर्ट नबन्नमा विराटनगरको पनि ठुलो हात चाहिँ छ, किनभने त्यो विराटनगरमा यहाँको 60% अकुपेन्सी छ। धरानबाट जति जति पनि एयरपोर्टमा जाने मान्छेहरू छन् र हामी साइकलमा जान सक्थ्यौँ, समय बचत हुन्थ्यो र सुरुमा चाहिँ 18 सिटे नै हो। त्यसकारण हामीले के भने विकास निर्माणका काममा चाहिँ विचार गरेर गरौँ भनेको र खुला गरेको हो, यो कुनै गोप्य होइन।
के अरे आज अब त्यो हाम्रो दुईजना सरहरू आउनुभयो, फर्दर केही छैन, हाम्रो त त्यही हो होइन। म चाहिँ कुन कुरामा स्पष्ट छु भने एयरपोर्ट नबनेपछि जग्गा फिर्ता हुनुपर्छ भन्नेमा छु र पीडितको पक्षमा छु म है।
ठिक
र चाहिँ नि हाम्रो सर पनि खुलस्त हुनुहुँदो रहेछ, उहाँले सबै कुरा भनिसक्नु।
भयो, त्यही हो।
अब त्यही हो कि त बनाउनु पऱ्यो होइन, पाइलट प्रशिक्षण केन्द्र के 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 भन्ने होइन भनेदेखि तपाईँको चाहिँ नि अब जे करार गरेको त्यो अनुसार फिर्ता आउनुपर्छ भन्ने।
जुन परियोजनाको लागि उनीहरूले लगेको थियो त्यो
र मैले उता चाहिँ नि मालपोतलाई त्यो पत्र पनि पठाएको होइन, गयो नि। अनि अब अर्कोचोटि चाहिँ पत्रै काट्नु दुईजनालाई है, कुरा बुझ्नुभयो, त्यो काटेर गरौँ, बैठक बसौँ। यहाँहरूलाई अब तपाईँको नम्बर छँदैछ, त्यस्तो के 100-150 मान्छे छैन के अरे, फोन गरेर पर्सनल्ली हामी
एक घन्टाभित्रमा हामी त आइहाल्छौँ।
उहाँहरूलाई दुई तिनजनालाई भन्ने बित्तिकै सर्कुलेसन गरेर आइहाल्छ।
5-7 जनालाई भनेपछि उहाँहरू
यति गरौँ है आज।
ठिक छ, धन्यवाद, एकदम ठिक छ।
हस्, thank you. हाम्रो मनोज प्याङको र के अरे हाम्रो अशोक के अरे अग्रवाल, उहाँहरूलाई पनि बोलाएर उपस्थित गराएर चाहिँ यो के भएको भन्ने कुरा चाहिँ होइन फर्दर मैले इन्भेस्टिगेट गर्न चाहेको थिएँ।
एउटा सानो सामान्य कुरा भेट भएको बेला भन्नु, हाम्रो यो स्वस्तिका चोक छ नि, त्यो पानी ट्याङ्की, त्यहाँनिर उता पनि बाटो राम्रो बनाइरहेको छ, उता पनि बाटो बनाएको, त्यो एउटा चाहिँ एकदमै
त्यो अब बनाउँला, त्यो बनाउँछौँ।
है। यसो मैले भेटेको बेला भनौँला भन्दै
बाटो यति नराम्रो पनि हुन्छ है भनेर उदाहरण राखेको भन्नु मिल्दैन, बनाउँछ सर।
अनि भेटौँला भनौँला भनौँला भन्दै थियो, ठ्याक्कै संजोग भयो। ल, wish you best of luck.
ल हजुर, ल हुन्छ, thank you.
चाहिँ त्यति बेला दिएको थियो 7 बिघा प्लस हो, तर 7 बिघा मध्येमा पनि के गर्छ भने 13 कट्ठा चाहिँ व्यक्तिको नाममा राखेछ। किनभने त्यो चाहिँ व्यक्तिको नाममा चाहिँ अहिले चाहिँ त्यो अहिले प्लानिङ भइराखेको चाहिँ त्यो व्यक्तिको नाममा
जम्मा टोटल चाहिँ कति बिघा?
7 होइन 7 बिघा 4 कट्ठा, 7 बिघा 4 कट्ठा।
6 बिघा छ र 6 बिघा समथिङ हो। भनेपछि दाइ अर्को कुरा चाहिँ।